यो हाम्रो 11औं राष्ट्रिय महाधिवेशन पश्चातको नेपाल आदिवासी जनजाति महासङ्घले सम्पूर्ण नेपालको 36% आदिवासीहरूको एक खालको जुन अहिलेको सरकार, हरेक सरकार बन्दै गर्दा, हरेक निर्वाचनपछि सरकार बन्दै गर्दा आफ्ना मागहरू, अडानहरू राख्ने गर्छ। दशौं राष्ट्रिय महाधिवेशनबाट पनि हामीले मान्यज्यूहरूलाई सँगै हाम्रो आफ्नो अडान पत्र राखेका थियौँ। त्यसै गरी 11औं राष्ट्रिय महाधिवेशन पश्चात पनि सरकारलाई, त्यसपछि माननीयज्यूहरूलाई र त्यसपछि राजनीतिक दलहरूलाई खास गरी आदिवासी जनजातिहरूको सवालमा आफ्ना मागहरू, हिजोका मागहरू पुनर्ताजगी गर्ने कुरा र त्यसपछि अर्को थप समय सापेक्षका कुराहरूमा चाहिँ आफ्ना मागहरू राख्ने कुरा सन्दर्भमा नेपाल आदिवासी जनजाति महासङ्घले अहिले नेपालमा 6वटा राजनीतिक दलहरू, राष्ट्रिय राजनीतिक दलहरूलाई बुझाउने हामी क्रममा चाहिँ हामी नेपाली कम्युनिस्ट पार्टीको पेरिस डाँडामा गएर बुझाइसकेका छौँ। त्यसै गरी नेकपा एमालेको हामी च्यासलमा गएर बुझाइसकेका छौँ। त्यसै गरी हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि हामी समय लिएर कन्फर्म भइसकेको छ भने अब यतापट्टि हामी आज चाहिँ नेपाली कांग्रेसको पार्टी कार्यालय सानेपामा आएर बुझाएका छौँ। यो भन्दै गर्दा खास गरी हाम्रो अहिलेको सरकारलाई आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको विषयमा पनि हामी जुन एक किसिमको यो अध्यादेश मार्फत आएका कुराहरू छन् त्यस विषयमा पनि हाम्रो ध्यान आकर्षण गराउने कुरा र 18वटा चाहिँ हामीले अहिले अडान चाहिँ प्रस्तुत गरेका छौँ, माग गरेका छौँ। त्यो खासमै ठुला छैनन्, हिजोकै हामीले माग गरेका कुराहरू छन् भने एउटा नयाँ कुरा चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जो अध्यादेश मार्फत चाहिँ एउटा आएको अध्यादेश आएको छ, त्यो मार्फत चाहिँ अरू सबै कुरा भन्दै गर्दाखेरि पनि कम्तीमा त्यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानभित्र सञ्चालक परिषदमा चाहिँ आदिवासी जनजाति महासङ्घले पठाएर जातीय संस्थाबाट प्रतिनिधित्व गर्ने हुनाले त्यो कुनै पनि राजनीतिक दलसँग सम्बन्धित हुँदैन। त्यो राजनीति कुनै पनि राजनीतिक दलले पठाउँदैन। त्यो चाहिँ नितान्त आदिवासी जनजातिहरूका साझा संस्थाहरूले अहिले 59वटा चाहिँ तपाईँको आदिवासी संस्थाहरूले चाहिँ त्यसभित्र पठाउँछ। त्यहाँ चाहिँ राजनीतिक दलको नियुक्ति हुँदैन। त्यो पनि खारेज गरिएको छ र अथवा त्योसँग पनि सम्बन्ध टुटाइएको छ भनौँ र आदिवासी जनजातिहरूको सबैको एउटा चाहिँ साझा सामाजिक संस्था भएको हिसाबले, छाता संस्था भएको हिसाबले अधिकारको निमित्त खोलिएको यो नेपाल आदिवासी जनजाति महासङ्घ भएर त्यो एउटा सम्बन्ध टुटाइएको छ र यो चाहिँ यो कार्य चाहिँ हाम्रो यसप्रति हाम्रो चाहिँ नेपाल सरकारले लिएर आएको यो कार्यक्रमप्रति हाम्रो ध्यान आकर्षण पनि भएको छ र यसमा हामीले हाम्रा कुराहरू पनि राखेका छौँ। यो तत्कालै खास गरी अब नियम अनुसार उहाँहरूले फेरि पुनः आह्वान गर्ने कुरामा हाम्रो त्यसमा कुनै दुविधा रहँदैन, कुनै रहँदैन। तथापि नियम अनुसार चाहिँ उहाँहरूले त्यसलाई परिपूर्ति गर्नुहुन्छ होला, नेपाल सरकारले गर्छ होला। तथापि त्यो भित्र रहेका आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानभित्रका सञ्चालक परिषद र त्यसलाई हटाउने कुरा र खास गरी आदिवासीहरूको जुन एउटा पहुँच र सिधै एउटा चाहिँ तपाईँको संरचनाको कुराहरूमा त्यहाँ चाहिँ एउटा गम्भीर त्यसप्रति हाम्रो गरिएको कार्यप्रति नेपाल आदिवासी जनजाति महासङ्घ र सिङ्गो 1.25 करोड आदिवासीहरूको यसप्रति चाहिँ आपत्ति छ भन्ने विषय चाहिँ हामीले राजनीतिक दलहरू मार्फत चाहिँ आएका छौँ र अब छिट्टै नै यो सदनपछि चाहिँ हामी मान्यज्यूहरूसँग समय लिइसकेका छौँ, मान्यज्यूहरूलाई यो कुरा राख्छौँ र त्यसपछि अन्ततः हामी नेपाल सरकारलाई गएर सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत चाहिँ हामी यो कुराहरू चाहिँ लिएर जान्छौँ। त्यसै अन्तर्गत हामी अहिले आएका छौँ।
मधेसी, महिला, आदिवासी जनजाति सबैको जुन सबैलाई समेट्ने गरेर कदम जमको जुन कन्सेप्ट ल्याएर समावेशी सिद्धान्तलाई अङ्गीकार गर्नुभएको छ, त्यसप्रति म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु। र पछिल्लो चरणहरूमा नेपालको आदिवासी जनजातिहरू अघि हाम्रो अडान पत्रको 18 नम्बर भयो, यो अहिले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, त्योभन्दा अगाडि जनजाति प्रतिष्ठान भन्ने थियो, त्यो पनि नेपाली कांग्रेसकै सरकारको पालामा त्यो समावेशी तपाईँको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठन भयो। त्यस्तै गरेर ILO convention 169 जुन आदिवासी जनजातिहरूको जल जङ्गल र जमिनको अधिकारको उसमा स्पष्ट रूपमा जुन एउटा कन्भेन्सन छ, त्यसलाई नेपाल सरकारले तपाईँको पारित गर्दाखेरि पनि त्यतिखेर पनि नेपाली कांग्रेसको सरकारको पालामा त्योहरू उपलब्धिहरू भएको छ। र पछिल्लो चरणमा नेपालको तपाईँको 72 सालको संविधान सभा, पहिलो र दोस्रो चरणको संविधान सभाबाट आदिवासी जनजातिहरूको धेरैवटा अधिकारहरू संविधानमा लिपिबद्ध हुन सफल भएको छ। त्यसमा पनि नेपाली कांग्रेसको ठुलो भूमिका रहेको पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र त्यस्तै गरेर अहिले ती संविधानको अब के अरे कार्यान्वयन गर्ने अवस्थामा पुगेको हुनाले अहिलेको हामी 11औं महाधिवेशनबाट निर्वाचित भएर आइसकेपछि अब संविधान कार्यान्वयनको अवस्था र अहिलेको यो फेरि विशेष परिस्थिति पनि भएको हुनाले म नेपाली कांग्रेस पार्टीलाई र नेपाली कांग्रेस संसदीय दललाई र त्यस्तै गरेर अहिले यो संविधान संशोधनको अहिले प्रधानमन्त्रीको सल्लाहकारको संयोजकत्वमा जुन अहिले संविधान संशोधन तपाईँको समिति गठन भएको छ, त्यसमा पनि नेपाली कांग्रेसको तर्फबाट हुनुहुने हाम्रो टास्क फोर्समा रहनुहुने प्रतिनिधि मार्फत पनि नेपालको आदिवासी जनजातिहरूको हक अधिकारलाई र संविधानमा भएको जुन आदिवासी जनजातिहरूको हक अधिकारलाई सुनिश्चित गर्नको लागि यहाँहरूले पार्टीबाट र संसद दलबाट र टास्क फोर्सको तर्फबाट नेतृत्व भूमिका खेलिदिनु हुनको लागि महासङ्घको तर्फबाट अनुरोध पनि गर्न चाहन्छु।
समानुपातिक समावेशितालाई, विविधताको सिद्धान्तलाई प्राथमिकतामा राखेर संविधानको मूल आधार पनि बनाएको हो। यसकारण राज्यको स्वरूप, हाम्रो समाजको बनोट हेर्ने हो भने, आदिवासी जनजातिलाई बाहिर राख्ने हो भने हाम्रो राज्यको स्वरूप, सामाजिक बनावटको परिभाषा नै अधुरो हुन्छ। यसकारण पनि मलाई लाग्छ नेपाली कांग्रेसले आदिवासी जनजातिको जति पनि यहाँ मागहरू राखेको छ, हामी चाहिँ के भन्न चाहन्छौँ भने कांग्रेस यो विषयमा अत्यन्त संवेदनशील छ, यो विषयलाई प्राथमिकताको साथ पनि राख्छ। किनभने आदिवासी जनजातिको प्रतिनिधित्वको कुरा मात्रै होइन, नेतृत्वलाई स्वीकार गर्ने किसिमको कार्यान्वयनको पाटोमा कांग्रेस अगाडि बढ्छ। हाम्रो संसद दलको नेता, प्रमुख प्रतिपक्षको नेता मलाई लाग्छ यो विषयवस्तुलाई सदनभित्र एकदम दमदार रूपबाट अगाडि बढाउनुहुन्छ र यो मुद्दालाई संविधान संशोधनको विषयवस्तुमा नेपाली कांग्रेसले आफ्नो दृष्टिकोणलाई अब तय गर्दैछ। र किनभने 10 वर्ष भइसक्यो यसको कार्यान्वयनका चरणमा देखा परेका अप्ठ्याराहरू र गर्नुपर्ने सुधारका विषयवस्तुहरूमा नेपाली कांग्रेसले आफ्नो स्पष्ट दृष्टिकोणहरू बनाउन गइराखेको छ र यो विषयलाई कांग्रेसले चाहिँ एकदम प्राथमिकताको विषयमा राख्नेछ भन्ने कुरा पनि म पार्टीको तर्फबाट मैले नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, नेतृत्वहरू सबैलाई चाहिँ नेपाली कांग्रेसको तर्फबाट म धेरै धेरै त्यो आश्वासन पनि दिन चाहन्छु, विश्वास पनि दिलाउन चाहन्छु। र यो जुन तपाईँहरूले यो मागहरू राख्नुभएको छ यसलाई चाहिँ पार्टीले केन्द्रीय कार्य समितिमा आवश्यक परेको ठाउँमा यसलाई बहसहरू चलाएर आदिवासी जनजाति समुदायभित्र बहिष्कृतमा परेका आदिवासी जनजातिहरू, सामाजिक न्यायको अनुभूति गर्न नसकेकाहरू, प्रतिनिधित्वले मात्रै नपुगेर नेतृत्वलाई सम्मानजनक ढङ्गबाट त्यहाँ पुग्नको लागि, अवसरको लागि पार्टीभित्र र सरकारका कुनै पनि निकायहरूमा यो समुदायको प्रतिनिधित्व र नेतृत्वको लागि पनि कांग्रेसको, नेपाली कांग्रेसको अग्रिम भूमिका हुनेछ भनेर म विश्वास दिलाउँदै जुन यो आज अडान पत्र दिनुभएको छ 18 बुँदे, यसको लागि चाहिँ हाम्रो एकदम गम्भीर ध्यान आकर्षण पनि भएको छ र पार्टीले यसलाई एकदम प्राथमिकताको साथ आफ्नो बहसमा राख्दै उचित निर्णय गर्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।